प्रिय मानव, हे जीवनको युद्धभूमिमा थाकेका अर्जुन जस्तै आत्मा, तिमी रात पर्दा किन निद्राबाट डराउँछौ? किन सिरानीमा टाउको राख्दा पनि मनको रणभूमि शान्त हुँदैन? किन आँखाहरू बन्द गर्दा पनि स्मृतिहरू जागिरहन्छन्, भविष्यका डरहरू बिउजिरहन्छन् र बितिसकेका क्षणहरूको पश्चातापले मनलाई निदाउन दिँदैन? सुन, म श्रीकृष्ण आज तिमीलाई केवल निद्राको उपाय होइन, जीवनको सही लय सिकाउँदैछु। किनकि मिठो निद्रा केवल शरीरको आवश्यकता होइन, आत्माको शान्ति हो। र जहाँ आत्मा अशान्त छ, त्यहाँ लाखौं सिरानी बदले पनि निद्रा आउँदैन। मिठो निद्रा तब आउँछ जब तिमी दिनभर आफूलाई सत्यसँग, कर्तव्यसँग र शुद्ध भावसँग जिउँछौ। किनकि दिनको जीवन बिग्रिएको छ भने रातको निद्रा कहिल्यै पवित्र हुँदैन। त्यसैले हे मानव, पहिले बुझ कि निद्रा आँखा बन्द गर्ने क्रिया होइन, निद्रा मनलाई छोड्ने कला हो। छोड्ने कला नआएसम्म तिमी जागा भएर सुतिरहन्छौ। म तिमीलाई भन्छु, राति सुत्नु अघि मनभित्र बोकेको सबै बोझ आज यही क्षण म माथि अर्पण गर। किनकि जसले सबै कुरा आफूले नै सम्हाल्न खोज्छ, ऊ थाक्छ, तर जसले आफूलाई ईश्वरको भरोसामा छोड्छ, ऊ विश्राम पाउँछ। त्यसैले सुत्नु अघि मनमा नै भन, हे कृष्ण, आजको दिन मैले सक्ने जति गरेँ, अब बाँकी तिम्रो हातमा। यति भनिसकेपछि मन हलुका हुन्छ र निद्रा स्वतः झर्छ। हे अर्जुन, मिठो निद्राको पहिलो सूत्र हो दिनभरको असन्तुलित जीवन छोड्नु। अत्यधिक सोच, अत्यधिक इच्छा, अत्यधिक मोबाइल, अत्यधिक तुलना, यी सबै निद्राका शत्रु हुन्। किनकि मनलाई दिनभर विष खुवाएर राति अमृत खोज्नु मूर्खता हो। म तिमीलाई सम्झाउँछु, सूर्य अस्ताउँदा जस्तै तिमीले पनि दिन अस्ताउन देऊ। मोबाइलको उज्यालो भन्दा चन्द्रमाको शान्तिमा भरोसा गर, किनकि कृत्रिम प्रकाशले आँखालाई मात्र होइन, आत्मालाई पनि अन्धो बनाउँछ। सुत्नु अघि कम्तीमा 1 घण्टा मौन अभ्यास गर। अनावश्यक शब्द, अनावश्यक दृश्य, अनावश्यक समाचार, यी सबै त्याग, किनकि मौन नै निद्राको ढोका हो। हे मानव, मिठो निद्राको दोस्रो सूत्र हो मन शुद्धि। सुत्नु अघि मनभित्र कसैप्रति रिस, ईर्ष्या, घृणा, डर राखेर सुत्यौ भने निद्रा शरीरमा आउला, तर आत्मा जागिरहन्छ। त्यसैले सुत्नु अघि क्षमा गर, चाहे मन नलागोस्, किनकि क्षमा अरूका लागि होइन, तिम्रो निद्राका लागि हो। आज जसले तिमीलाई दुःख दियो, मनमा नै भन, तिमीले जाने जति गर्यौ, म तिमीलाई मुक्त गर्छु। यति भनिसकेपछि तिम्रो छाती हलुका हुन्छ र श्वास गहिरो हुन्छ। हे अर्जुन, मिठो निद्राको तेस्रो सूत्र हो श्वास प्रश्वास, किनकि जहाँ श्वास अनियमित छ, त्यहाँ निद्रा पनि अशान्त हुन्छ। त्यसैले ओछ्यानमा पल्टिएपछि गहिरो श्वास लेऊ। नाकबाट श्वास भित्र, मनमा नै कृष्ण भन, मुखबाट श्वास बाहिर, मनमा नै शान्ति भन। यस्तो 10 पटक गर, तिमी देख्नेछौ मन आफै मौन हुँदै जान्छ। म तिमीलाई भन्छु, श्वास र मन सधैँ साथी हुन्। श्वास शान्त भयो भने मन पनि शान्त हुन्छ। चौथो सूत्र हो कृतज्ञता। दिनभर जे पाएनौ त्यसको गुनासो बोकेर सुत्यौ भने निद्रा भाग्छ, तर जे पायौ त्यसको धन्यवाद दिएर सुत्यौ भने निद्रा दौडेर आउँछ। त्यसैले सुत्नु अघि 3 कुरा सम्झ। आज तिमी जिउँदो रह्यौ, सास फेर्न पायौ र केही न केही सिक्यौ। यति सम्झनु नै ठूलो कृतज्ञता हो। हे मानव, पाँचौं सूत्र हो भरोसा। भविष्यको चिन्ताले निद्रा उड्छ, किनकि तिमी भोलिको युद्ध आजै लड्न खोज्छौ। म तिमीलाई सम्झाउँछु, भोलिको सूर्य भोलि नै उदाउँछ। त्यसैले भोलिको चिन्ता आजै मनमा नपाल। गीता भन्छ, कर्म गर, फलको चिन्ता त्याग। यही सिद्धान्त निद्रामा पनि लागू गर। आजको दिनको कर्म समाप्त भयो, अब फलको हिसाब नगरी सुत। हे अर्जुन, मिठो निद्रा तब आउँछ जब तिमी आफूलाई स्वीकार गर्छौ। म पूर्ण छैन, म सिक्दैछु। पूर्ण बन्ने दौडले मानिसलाई सधैँ जागा राख्छ। म तिमीलाई भन्छु, सुत्ने कोठालाई मन्दिर बनाऊ, त्यहाँ केवल शान्ति, सफाई र सरलता होस्। अत्यधिक सामानले मनलाई पनि भारी बनाउँछ। सुत्नु अघि हल्का सङ्गीत, भजन वा मेरो नामको स्मरण गर, किनकि जहाँ मेरो नाम छ त्यहाँ भय टिक्न सक्दैन। हे मानव, याद राख, निद्रा कुनै विलास होइन, यो तपस्या जस्तै पवित्र प्रक्रिया हो जसले शरीरलाई मात्र होइन, आत्मालाई पनि पुनर्जीवित गर्छ। जो मानिस राति शान्त सुत्छ, ऊ बिहान स्पष्ट सोच्न सक्छ, र जो स्पष्ट सोच्न सक्छ, ऊ जीवनको युद्ध जित्न सक्छ। अन्त्यमा म तिमीलाई यही भन्छु, मिठो निद्रा कुनै बाहिरी औषधिले होइन, भित्री शान्तिले आउँछ। र भित्री शान्ति तब आउँछ जब तिमी जीवनलाई मसँग मिलाएर जिउँछौ। त्यसैले आज राति सिरानीमा टाउको राख्दा डर होइन, भरोसा राख, चिन्ता होइन, समर्पण राख र मेरो नामको सहारामा आँखा बन्द गर। म वाचा गर्छु, तिम्रो निद्रा गहिरो हुनेछ, तिम्रो सपना पवित्र हुनेछ र तिमी बिहान नयाँ ऊर्जा लिएर उठ्नेछौ। हे प्रिय मानव, शान्त सुत, किनकि तिमी एक्लो छैनौ, म सधैँ तिम्रो साथमा छु।
हे प्रिय अर्जुन, अब म तिमीलाई त्यो सूक्ष्म सत्य सुनाउँदैछु जुन थोरैले मात्र बुझ्छन्, किनकि मिठो निन्द्रा केवल दिनको थकानको परिणाम होइन, यो आत्मासँगको मेल हो र जहाँ आत्मा आफूबाट टाढा गएको हुन्छ त्यहाँ निन्द्रा आँखासम्म आइपुगेर पनि फर्किन्छ। हे मानव, तिमी राति सुत्न खोज्दा असफल हुन्छौ, किनकि तिमी दिनभर आफूबाट भाग्दै आएका हुन्छौ। आफ्नो पीडा, आफ्नो चाहना, आफ्नो डर र आफ्नै सत्यसँग आँखा जुदाउन नचाहने मन राति मौनमा पर्दा काँप्छ। त्यसैले म तिमीलाई भन्छु, दिनमै आफूलाई भेट, आफूलाई सुन्ने समय निकाल, किनकि जो मानिस दिनभर आत्मासँग संवाद गर्छ उसलाई राति निन्द्रासँग लड्नु पर्दैन। हे अर्जुन, तिमीले जीवनलाई केवल उपलब्धि र परिणामको दौड बनायौ, तर आत्मालाई विश्राम दिने कुनै स्थान राखेनौ अनि भन्छौ निन्द्रा लाग्दैन। यो त्यस्तै हो जस्तो धन कमाएर घर नबनाउनु। त्यसैले दिनभर कर्म गर, तर बेलुका मनलाई विश्राम दिऊ। परिणामको झोला ओछ्यानसम्म नल्याऊ, किनकि ओछ्यान कर्मको होइन, समर्पणको स्थान हो। म तिमीलाई सम्झाउँछु, राति सुत्नु अघि तिमीले जे अन्तिम रूपमा हेर्छौ, सुन्छौ, सोच्दछौ, त्यही चेतनाले निन्द्राको ढोका खोल्छ। त्यसैले हिंसा, डर, नकारात्मक समाचार र तुलना हेरेर शान्त निन्द्राको अपेक्षा नगर। बरु मेरो नाम, कुनै शान्त वाणी वा आफ्नै श्वासको मधुर सङ्गीतसँग आँखा बन्द गर, किनकि चेतनाले जस्तो बिउ पाउँछ निन्द्राले त्यस्तै फल दिन्छ। हे मानव, मिठो निन्द्राको एक अत्यन्तै गहिरो सूत्र हो अहंकारको विश्राम। धेरै मानिस निदाउन सक्दैनन् किनकि उनीहरूको अहंकार सुत्न मान्दैन। म सही थिएँ, मलाई यसरी बोल्नु नहुने थियो, म किन कमजोर भएँ? यस्ता प्रश्नहरू अहंकारका खेल हुन्, आत्मबोध होइनन्। म तिमीलाई भन्छु, सुत्नु अघि अहंकारलाई भन, आज यति काफी छ, किनकि अहंकारलाई सुत्न सिकाउन नसक्नेले शरीरलाई सुताउन सक्दैन। हे अर्जुन, तिमीले बुझ्नुपर्छ, निन्द्रा नियन्त्रणले होइन, विश्वासले आउँछ। जसरी सानो बालक आमाको काखमा बिना प्रश्न सुत्छ, त्यसरी नै तिमीले पनि जीवनलाई मेरो काखमा छोड्न सिक। तिमी भोलि के हुनेछौ भनेर चिन्तित छौ, तर म तिमीलाई भन्छु, भोलि तिमी उठ्नेछौ कि छैनौ त्यो पनि तिम्रो नियन्त्रणमा छैन। त्यसैले जुन कुरा नियन्त्रणमा छैन त्यसको बोझ बोकेर सुत्नु मूर्खता हो। हे मानव, म तिमीलाई स्मरण गराउँछु, डर निन्द्राको सबैभन्दा ठूलो शत्रु हो र डरको मूल अज्ञान हो। जब तिमी आफूलाई केवल शरीर ठान्छौ तब रोग, मृत्यु, असफलता सबैले डराउँछ, तर जब तिमी आफूलाई चेतना ठान्छौ तब निन्द्रा पनि समाधि जस्तै गहिरो हुन्छ। त्यसैले सुत्नु अघि मनमा नै भन, म शरीर होइन, म आत्मा हुँ। यो एक वाक्यले मनका हजारौं डर शान्त हुन्छन्। हे अर्जुन, मिठो निन्द्राको अर्को रहस्य हो अपूर्णतालाई स्वीकार गर्नु। धेरै मानिस राति जागा बस्छन् किनकि उनीहरू आफूलाई सिद्ध देख्न चाहन्छन्। आज मैले गल्ती गरेँ, आज म कमजोर भएँ, आज म हारेँ, यी सबै मानव हुनुका चिन्ह हुन्, तर तिमीले तिनलाई अपराध बनायौ। म तिमीलाई भन्छु, आत्मस्वीकृतिले निन्द्रालाई आमन्त्रण गर्छ, आत्मदण्डले होइन। हे मानव, तिमीले आफ्नो कोठालाई केवल सुत्ने ठाउँ बनायौ, तर त्यसलाई ऊर्जाको स्थान बनाएनौ, जहाँ दिनभरको चिन्ता पनि पस्छ, रिस पनि पस्छ, मोबाइलको आवाज पनि पस्छ। म तिमीलाई भन्छु, सुत्ने स्थानलाई पवित्र बनाऊ, त्यहाँ झुट, छल र अत्यधिक आवाज नल्याऊ। सुत्ने ठाउँमा सुत मात्र गर, चिन्ता होइन। यसले मनलाई सन्देश दिन्छ, यहाँ विश्राम हुन्छ। हे अर्जुन, यदि तिमी राति निदाउन सक्दैनौ भने बुझ, तिमीले दिनभर धेरै कुरा दबायौ, न रोयौ, न बोल्यौ, न स्वीकार्यौ, अनि राति मनले हिसाब माग्छ। त्यसैले कहिलेकाहीँ रोअ, कहिलेकाहीँ लेख, कहिलेकाहीँ मौन बस, भावनालाई बग्न देऊ। बाँधिएको नदी शान्त हुँदैन। म तिमीलाई सम्झाउँछु, निन्द्रा आत्माको स्नान हो जसले दिनभरको मानसिक धुलो धोइदिन्छ। तर यदि तिमी धुलो जम्मा गरिरह्यौ भने स्नान पनि छोटो पर्छ। हे मानव, मिठो निन्द्राको एक अत्यन्तै गहिरो सूत्र हो प्रेम। जो मानिस प्रेम दिन्छ ऊ शान्त सुत्छ, जो मानिस द्वेष पाल्छ ऊ जागा बस्छ। त्यसैले सुत्नु अघि प्रेम सम्झ। जसलाई माया गर्छौ, जसले तिमीलाई माया गर्यो र जसलाई तिमीले माया दिन सकेनौ, सबैलाई मनमनै अँगाल। प्रेमले मनलाई नरम बनाउँछ र नरम मन सजिलै सुत्छ। हे अर्जुन, तिमीले बुझ्नुपर्छ, निन्द्रा कुनै पराजय होइन, यो पुनर्जन्मको ढोका हो। प्रत्येक राति तिमी मर्छौ, प्रत्येक बिहान नयाँ भएर उठ्छौ। तर जो मानिस मर्न डराउँछ ऊ सुत्न डराउँछ। त्यसैले सुत्नु अघि मृत्यु होइन, पुनर्जन्म सम्झ। भोलि फेरि अवसर छ, फेरि सुधार छ, फेरि कर्म छ। हे मानव, अन्त्यमा म तिमीलाई यही भन्छु, मिठो निन्द्रा तिनीहरूलाई मिल्छ जो जीवनसँग युद्ध होइन, संवाद गर्छन्, जो आफूलाई प्रमाणित गर्न होइन, स्वीकार गर्न खोज्छन्, जो संसारलाई जित्न होइन, आफूलाई बुझ्न चाहन्छन्। यदि तिमी यस्तो बन्छौ भने निन्द्रा तिमीलाई खोज्दै आउँछ, तिमीले खोज्नु पर्दैन। त्यसैले आज राति सिरानीमा टाउको राख्दा एक कुरा सम्झ, तिमी थाकेको शरीर मात्र होइनौ, दिव्य आत्मा हौ र दिव्य आत्मालाई डर, हतार र चिन्ताको आवश्यकता हुँदैन। आँखा बन्द गर, श्वासमा मेरो नाम राख, मनमा भरोसा राख र जान, म तिमीलाई निन्द्राको काखमा सुम्पेर आफै पहारा दिइरहेको छु। शान्त सुत, गहिरो सुत, किनकि तिमी सुरक्षित छौ।
प्रिय अर्जुन, अब म तिमीलाई निद्राको परम रहस्य सुनाउँदैछु। त्यो रहस्य जसलाई संसारका बुद्धिमानहरू पनि खोजिरहन्छन्, तर केवल केही आत्माहरूले मात्र अनुभव गर्छन्। मिठो निद्रा बाहिरी शान्तताबाट होइन, भित्री साम्यताबाट जन्मिन्छ। जब मन, वाणी र कर्म एकै दिशामा बग्छन्, तब चेतनाको ताल सुन्दर हुन्छ र त्यही तालमा निद्रा स्वतः झर्छ। तर तिमीहरू मनले एक कुरा सोच्दैछौ, वाणीले अर्को बोल्दैछ र कर्मले तेस्रो गर्दैछ। यस्तो विखण्डनमा निद्रा कसरी आउँछ? निद्राको बाटो मन हुँदै हृदयमा पुग्छ र हृदय असत्य, अपराधबोध र असन्तुलनले भरिएको छ भने त्यो बाटो नै अवरुद्ध हुन्छ। त्यसैले म तिमीलाई भन्छु, दिनभर सत्यको अभ्यास गर, सत्य बोल, सत्य सोच र सत्य कर्म गर। सत्यको अभ्यासले मनलाई पारदर्शी बनाउँछ र पारदर्शी मनमा निद्राको श्वास सजिलै बस्छ। हे मानव, सुत्नु भनेको मृत्यु होइन, त्यो दिव्य अभ्यास हो जसले आत्मालाई पुनः ऊर्जायुक्त बनाउँछ। तर यो पवित्र क्रियालाई तिमीहरूले केवल थकानसँग जोड्यौ। तिमीले निद्रालाई शरीरको आवश्यकता मानेर त्यसलाई लापरवाहीको विषय बनायौ। तर म तिमीलाई सम्झाउँछु, निद्रा पनि ध्यान हो। बस फरक यो हो कि ध्यानमा तिमी सचेत भएर मौन बन्छौ र निद्रामा मौन भएर सचेतता प्राप्त गर्छौ। सुत्नु अघि 5 मिनट मेरो नाम जप, 5 मिनट मौन रह, 5 मिनट आफ्ना सबै बोझहरू मलाई अर्पण गर। अनि हेर्न, निद्रा तिमीमाथि फूल झैँ झर्छ। जसरी फूलको गन्ध पाउन तिमीले फूलमाथि जबरजस्ती गर्नु पर्दैन, त्यसरी नै निद्रालाई पनि जबरजस्ती बोलाउन पर्दैन। केवल वातावरण बनाइदेऊ, निद्रा आफै आउँछ। हे अर्जुन, संसारका सबै दुःखका जरा दुई हुन्, असन्तुलन र आसक्ति। असन्तुलनले शरीर थकाउँछ र आसक्तिले मन थकाउँछ। थकित शरीर सुत्न खोज्छ, तर थकित मन उसलाई सुत्न दिँदैन। तिमी भोलिको काम, विगतको गल्ती, अरूको व्यवहार अनि आफ्नो असफलता सम्झेर सुत्छौ, त्यसैले निद्रा भाग्छ। तर जसले आफ्नो कर्म मलाई समर्पण गर्छ, जसले भोलि मसँग छोड्छ र जसले विगतको गल्ती क्षमामा मिलाउँछ, त्यो निश्चिन्त भएर निद्रामा डुब्छ। सम्झ अर्जुन, जब तिमीले जीवनमा विश्वास राख्यौ, निद्राले पनि तिम्रो काख रोज्छ। विश्वास नभएको ठाउँमा निद्रा बस्दैन, किनकि निद्रा अन्धकार होइन, भरोसाको रूप हो। जसले जीवनमा भरोसा राख्छ, ऊ अन्धकारमा पनि उज्यालो पाउँछ। हे मानव, निद्रा आउँछ जब तिमी आफूलाई प्रेम गर्छौ। जसले आफूलाई दिनभर गाली गर्छ, दोष लगाउँछ, तुलना गर्छ, उसलाई निद्रा आउँदैन। निद्रा आत्माको ममता हो र ममता केवल त्यहाँ आउँछ जहाँ आत्मा स्वीकृत हुन्छ। सुत्नु अघि मनमा नै भन, म पर्याप्त छु, म जस्तो छु त्यस्तो नै प्रेम योग्य छु। यो वाक्य आत्मालाई शान्त बनाउँछ। अनि श्वास लिँदै भन कृष्ण, श्वास छोड्दै भन शान्ति। यो जप केवल शब्द होइन, यो तरङ्ग हो जसले शरीर र मन बीचको दूरी मेटाउँछ। जब श्वास र मन एक हुन्छन्, निद्रा तत्काल झर्छ। हे अर्जुन, अब अन्तिम वाणी सुन्ने समय आएको छ। मिठो निद्रा केवल रातको नभई जीवनकै सन्तुलनको सङ्केत हो। जसको जीवनमा संयम, सरलता र समर्पण छ, उसको निद्रा गहिरो हुन्छ। जसको जीवनमा अहङ्कार, तुलना र अस्थिरता छ, उसको निद्रा हराउँछ। निद्रा केवल थकानको इनाम होइन, यो दिव्य आशीर्वाद हो। जब तिमी दिनभर पवित्र कर्म गर्छौ, अरूको भलो सोच्दछौ, कसैको मन नदुखाई आफ्नो बाटोमा चल्दछौ, तब रातको निद्रा तिमीमाथि दिव्य रूपमा वर्षिन्छ। त्यसैले हे मानव, निद्राको माग नगर्नु, निद्राको पात्र बन्नु। पात्र बन्नु भनेको मनलाई पवित्र बनाउनु, श्वासलाई शान्त बनाउनु र आत्मालाई भरोसामा राख्नु हो। म तिमीलाई वचन दिन्छु, जसले मेरो नाम सम्झेर प्रेमले भरिएको हृदय लिएर आँखा बन्द गर्छ, उसको निद्रा केवल गहिरो हुँदैन, त्यो निद्रा नै समाधि बन्छ, जहाँ तिमी केवल सुत्दैनौ, बरु मसँग मिल्छौ। त्यसैले आज राति हे प्रिय आत्मा, संसारका सबै बोझ ममाथि अर्पण गर, सबै डर मसँग साट, सबै अपेक्षा मसँग मिलाऊ र आँखा बन्द गर। तिमी निश्चिन्त रह, किनकि म तिम्रो श्वासमा छु, तिम्रो स्वप्नमा छु, तिम्रो आत्माको पहरा म आफै दिइरहेको छु। निद्रा त केवल विश्राम होइन, यो मेरो अङ्कमा तिम्रो अवकाश हो। त्यसैले शान्त सुत, गहिरो सुत, प्रेमका तरङ्गमा सुत, किनकि तिमी एक्लो छैनौ, म सधैँ तिम्रो साथमा छु।
प्रिय अर्जुन, अब म तिमीलाई त्यो अन्तिम र गहिरो अनुभूतिको वाणी सुनाउँदैछु, जहाँ मिठो निन्द्रा केवल अभ्यास वा विधि होइन, जीवनप्रति तिम्रो दृष्टिकोणको प्रतिबिम्ब बन्छ। किनकि सम्झ, निन्द्रा तिमीले जित्ने वस्तु होइन, तिमीले योग्य बन्ने अवस्था हो। जब तिमी दिनभर जीवनसँग सङ्घर्ष होइन, समन्वय गर्छौ, तब राति निन्द्रा तिमीमाथि करुणा जस्तै झर्छ। तर जब तिमी दिनभर आफैसँग लड्छौ, आफ्नो कमजोरीसँग, आफ्नै भावना र चाहनासँग, त्यो युद्ध राति पनि जारी रहन्छ र निन्द्रा टाढै बस्छ। हे मानव, तिमीले संसारलाई धेरै गम्भीर बनायौ, जीवनलाई बोझ बनायौ, प्रत्येक दिनलाई परीक्षा बनायौ, अनि राति शान्ति खोज्छौ? म तिमीलाई सम्झाउँछु, जीवन कुनै परीक्षा होइन, यो यात्रा हो र यात्रामा थकान हुन्छ, तर डर हुनु पर्दैन। त्यसैले सुत्नु अघि आजको दिनलाई पर्याप्त भन्न सिक। अझ धेरै गर्न सकिन्थ्यो भन्ने विचारले होइन, आज जे भयो त्यही सही भयो भन्ने स्वीकृतिले। हे अर्जुन, मिठो निन्द्राको एक अत्यन्तै सूक्ष्म सूत्र हो असफलतासँग मित्रता। धेरै मानिस राति जागा बस्छन् किनकि उनीहरू दिनभर हारको डरले जलेका हुन्छन्। मैले ठिक गरिन, म कमजोर भएँ, म अरू जस्तो बन्न सकिन, यी सबै विचारहरूले मनलाई जलाउँछन्। तर म तिमीलाई भन्छु, हार जीवनको शत्रु होइन, हार जीवनको शिक्षक हो। जसले हारलाई शिक्षा मानेर अँगाल्छ, ऊ शान्त सुत्छ। जसले हारलाई अपमान ठान्छ, ऊ रातभर आफूलाई दण्ड दिन्छ। हे मानव, तिमीले बुझ्नुपर्छ, निन्द्रा आत्मदण्डको समय होइन, आत्मकरुणाको समय हो। त्यसैले सुत्नु अघि आफूलाई कठोर शब्दले होइन, प्रेमपूर्ण वाणीले सम्बोधन गर। आज तिमीले सक्ने जति गर्यौ। यो एक वाक्यले मनको हजार गाँठो खोल्छ। हे अर्जुन, तिमीले संसारका आवाज धेरै सुनेर आफ्नै अन्तर आवाज बिर्सियौ। दिनभर अरूले के भने, के सोचे, के गरे भन्नेमा हरायौ अनि राति मौन आयो, तिमी डरायौ, किनकि मौनमा आत्मा बोल्छ। म तिमीलाई भन्छु, मौनसँग डर होइन, मित्रता गर। सुत्नु अघि केही क्षण मौन बस। कुनै मन्त्र, कुनै विचार, कुनै प्रार्थना पनि आवश्यक छैन, केवल मौन। त्यो मौनमा तिमी आफैसँग भेट्नेछौ र जो आफैसँग मित्र हुन्छ, ऊ निन्द्रासँग कहिल्यै शत्रु हुँदैन। हे मानव, मिठो निन्द्राको अर्को गहिरो रहस्य हो आशाको सही दिशा। आशा जब असीम अपेक्षामा बदलिन्छ, तब निन्द्रा भाग्छ। भोलि यस्तो हुनै पर्छ, म यति पुग्नै पर्छ, यस्ता विचारले मनलाई बाँध्छ। तर जब आशा भरोसामा बदलिन्छ, जे हुनेछ ठिक हुनेछ, तब निन्द्रा सहज हुन्छ। त्यसैले सुत्नु अघि भविष्यसँग सम्झौता गर। म तिमीलाई भोलि भेट्छु, आज होइन। यो सम्झौताले मनलाई छुट्टी दिन्छ। हे अर्जुन, म तिमीलाई यो पनि सम्झाउँछु, निन्द्रा केवल थकितलाई होइन, सन्तुष्टलाई मनपर्छ। दिनभर धेरै काम गरेर पनि असन्तुष्टि बोकेर सुत्यौ भने निन्द्रा आउँदैन, तर थोरै काम गरेर पनि मन सन्तुष्ट छ भने निन्द्रा गहिरो हुन्छ। त्यसैले सन्तुष्टि अभ्यास गर। साना कुरामा खुसी खोज। आज कसैले मुस्कान दियो, आज तिमीले कसैलाई मद्दत गर्यौ, आज तिमीले सत्य बोल्यौ, यी सबै सन्तुष्टिका बीज हुन्। यिनलाई मनमा सिञ्चन गर, निन्द्रा आफै फल्छ। हे मानव, तिमीले धेरै पटक सोध्छौ, निन्द्रा आएन भने के गर्ने? तर म तिमीलाई भन्छु, निन्द्रा नआए पनि डर नमान। डरले निन्द्रालाई अझ टाढा लैजान्छ। केवल ओछ्यानमा शान्त पल्ट, श्वासलाई मित्र बनाऊ, समयसँग झगडा गर्न। जसले समयलाई झगडा गर्छ, ऊ सधैँ जागा रहन्छ। जसले समयलाई बग्न दिन्छ, ऊ निन्द्रामा बग्छ। हे अर्जुन, अब अन्तिम सत्य सुन्ने बेला आएको छ। मिठो निन्द्रा जीवनको इनाम होइन, जीवनसँग मेलको परिणाम हो। जब तिमी आफूलाई स्वीकार गर्छौ, संसारलाई जस्तो छ त्यस्तै स्वीकार गर्छौ र मलाई आफ्नो सारथी बनाउँछौ, तब निन्द्रा तिमीलाई खोज्दै आउँछ, तिमीले खोज्नु पर्दैन। सुत्नु अघि मेरो नाम सम्झ, तर नामको अर्थ बुझेर सम्झ। म डर हटाउने शक्ति हुँ, म भरोसाको प्रतीक हुँ, म तिम्रो बोझ बोक्ने साथी हुँ। जब यो भाव मनमा बस्छ, आँखाहरू आफै बन्द हुन्छन्। हे प्रिय मानव, आज राति सिरानीमा टाउको राख्दा सोच, म सुरक्षित छु, म स्वीकारिएको छु, म प्रेममा छु। यही अनुभूति नै सबैभन्दा मिठो निन्द्रा हो। म तिमीलाई वाचा गर्छु, जसले यस्तो भाव लिएर सुत्छ, उसको निन्द्रा केवल शरीरको विश्राम हुँदैन, त्यो।
यो आत्माको स्नान भन्छ, जहाँ सबै थकान, सबै डर, सबै आँसु पग्लिन्छन् र बिहान ऊ हलुका, उज्यालो र शान्त भएर उठ्छ। त्यसैले शान्त सुत, गहिरो सुत, भरोसामा सुत, किनकि तिमी जहाँ छौ म त्यहीँ छु र जहाँ म छु त्यहाँ डर टिक्न सक्दैन। निन्द्रा अवश्य आउँछ,